सत बाँदर पस्ता चाहिँ अघि भिरतिर हिँडेको थिएँ, चारवटा खुट्टा हो दुईवटा खुट्टा छोडेर आएको यिनले। के अरे त्यो भाइको नाम, त्यो घर पारी घरको नामको भाइ सुभाषको घर हो है त्यो। लो हेर है सुभाष तेरो घर। खुर्सानी पनि ल्याइदिनु भयो, ल धन्यवाद।
धेरै भयो।
हुन्छ अब चाखको कुरो नि। यता सरादी गएर त्यहाँदेखि नाउखाल्टा रायो हुँदै आएको गाइज। बाटोमा फेरि यो काउलेमा यो चाहिँ नि हाम्रो दुर्गे दाईको छोरा के भन्छ त्यसको गौतम होइन, गौतमको जीप त फेरि यस्तो भएर त। ल guys, welcome to my new vlog. आज चाहिँ मौसम पुरा क्लियर छ है, पञ्चासे भन्ज्याङको टुइँ लाएर यता यता हिमाल सर खुलेको छ भनेपछि केही होला जस्तो छ है आज चाहिँ। आकाश पनि पुरै सफा सफाइ छ त्यो होस्। यता फेरि गाइजहरू यहाँ यसले चाहिँ भइछ भने कुरी चाहिँ यहाँ यो पोथी कहाँबाट निस्क्यो फेरि, यसलाई केही खानिदेऊ, यसलाई सोक परिछ चल्ला ननिस्केर। त्यो चल्ला भयो। अनि यताबाट यसको चाहिँ चल्लाले यसको माउको चाहिँ नि अन्डा बिग्रेर यो चाहिँ अलिकति शोकमा छ अहिले। अनि यसको यो चल्लाहरू चाहिँ यहाँभित्र यहाँ निस्किन पाइन्न भनेर रिस उठेछ। अनि खास कुरो आजको चाहिँ के छ भने म अब त्यो सरादीतिर जानु पऱ्यो, जानु पऱ्यो। अनि के हुन्छ भिडियो चाहिँ हेर्दै गर्नु होला है त। अब सरादीतिर गर्छु यता भ्लग चढ्ने टिकट लाएर अनि जाने है त गाइस। सरादीको पाखोमा घुमेर आइयो गाई चाहिँ यता। अहिले हामी दिनेशको घर, केटोले यहाँ अर्ग्यानिक तरकारी टिपिदिन्छु भनी चाहिँ के अरे दुईजना पसिन्छन् सत बाँदर पस्ता चाहिँ। अघि भिरतिर हिँडेको थिएँ, चारवटा खुट्टा हो दुईवटा खुट्टा छोडेर आएको यिनले। गाह्रो छ कि। सुन्तलाको रुख चाहिँ निकै राम्रो भएछ त यार।
के अरे
ए लाइकिरा लाएर चाहिँ के हो,
साइकल लगाएको बाबु के पो भयो किन हो?
खरानी झर्दिन्न माथि माथि। अँ ऊ टुप्पा त यो हाँगा त निकै रहेछ। ए यो हाँगा छ गाइस।
भरे भरे फाल्नु पर्ने।
अँ बेलुका बेलुका दिउँसो दिउँसै फालिदियो नि झर्छ झन् घाममा। घर तरुल हो कि वन तरुल हो यो?
ए के हो यो दाइले ल्याएको पोखराबाट ल्याएको कता गयो कता भनेको अहिले मुन्टो निस्केर तर यसले खाँक्रा हाल्नु भनेको।
उस जस्तो छ त्यो गिट्ठा फल्ने तरुल जस्तो घर तरुल के। ए धेरै त पर्दैन, एक छाक चाख्ने मात्रै। ए त कता
है धान
के अरे त्यो भाइको नाम, त्यो घर पारी घरको नामको भाइ सुभाषको घर हो है त्यो। लो हेर है सुभाष तेरो घर। सुभाष के हो एउटा त्यो भाइ सानो भाइ नि गएको है, खिमे सुरज। अँ यता हाम्रो भारकाने भएको घर। यिनको राँगो कहाँ लग्यो त नि, बेचे अरे एउटा त। तेरो बाजेले 50-60 हजार भन्छ अनि ल 35,000 भयो छिन्दियो नि त, लिएर जान्छु भर्खरै। यताबाट यो माथि काउले चाहिँ यता माथि। हा के औ बाख्रा डोराएर हिँड्नुभयो आमैले, चराउन लाने होला
कता गछन् पनि सानो त उठेर देखेको छैन मैले।
कतै राँगो खेदाम्न लग्यो होला नि। कहाँबाट लोटो?
जोतेर ल्याउन यसरी जोत्यो थियो के अरे जोतेर अनि आँखा देखेन त्यो ल्याएको।
आँखादेखि थिएनन्।
एउटा ठुलो थियो अरे अर्को आँखा पनि ढपक्क कुहिरो लाएर ढाँट्छ अरे। अब त हुन्छ होला।
अँ त नि धेरै नटिपाऊ के, एक छाक भयो हुन्छ।
यता बाख्रा, यस्तो मजा मजाको बच्चाहरू छ गाइज। यो भैँसी भइहाल्यो दिनेशको। ओ काक, ए भर्खर नयाँ भर्नाहरू यिनीहरू एक हप्ता भयो अरे। ए घर ए तिनवटा पारा थियो माउले, यो माउको दुइटै बोका बोका रहेछ फेरि। ट्यु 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 पारेर अब चाहिँ हो। खुर्सानी टिपेनस्? खुर्सानी के अरे? यति भए त भइहाल्यो नि।
लोकल सिमी है, बजारिया
सिमी उहाँ सरादीमा काँक्रा देखेको थिएँ, टिपेर ल्याऊँ कि जस्तो लाग्थ्यो फेरि अर्काको बारीमा। एउटा झालमा गाडी निकै फलेको यार।
9 रुपियाँ पकाउने।
ल ठेकी कति धेरै रहेछ नि, एउटा दुईटा। यो हाम्रो दिनेश सरको घर गजब छ।
फेरि इन्जिनतिर साथी खल्ला पऱ्यो।
यताबाट यस्तो गरेर अब यताबाट जाने हो गाइस, यस्तो गरेर माथि गएर अनि घर पुनि आमाले खुर्सानी पनि ल्याइदिनु भयो, ल धन्यवाद। हुन्छ अब चाखको कुरो नि। यता सरादी गएर त्यहाँदेखि नौखाल्टा रायो हुँदै आएको गाइस। बाटोमा फेरि यो काउलेमा यो चाहिँ नि हाम्रो दुर्गे दाईको छोरा के भन्छ त्यसको गौतम होइन, गौतमको जीप त फेरि यस्तो भएर
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
नछो
छुनी त होइन, यसो हेरेको। यो माटो के को हो त नि यति माथि माटो साटो आयो। ओहो ए अनि खास भित्र कसरी जल्यो त नि? यता जलेछ अनि यता यस्तो छ, त्यो गजब छ त। यो के हो? ढोका सोका नि खोले छन्। दाउरा हो कि ए सिट हो यहाँ नि, सिट जलेछ। यताको टायर पुरै जलेछ। ट्याङ्की खोलेर जालले उस गर्छन् के हो? ट्याङ्की त खुल्लै छ त अनि ट्याङ्की कहाँ खुल्छ त नि जे पायो गाडीको। ए यो त तार त कस्तो नजलेछ, ट्याङ्की स्याङ्की खुल्लै छ फेरि यता अगाडि। ए एम्बुस नम्बर त फेरि यो के हो? बा AA 0828। ए एम्बुस नम्बर अलिक जान्दिनँ फेरि मैले। ए गाइड अचम्मै छ त यार। सिसा त्यही त, सिसा प्लास्टिकको रहेछ कि भित्र खोइ त नि सिसा त
फोरेर निस्किन्छ झरम भइसक्छ।
निस्किन्छ हो र। ए अँ यता फुटेर छ। ए इन्जिन त केही भएन होला,
इन्जिनमा त आयो, भित्र आउँछ र आयो।
आएन। ऊ त्यो सिसाभन्दा अगाडि आएन। ए टायर नै केही नि भएन नि, पछाडिको ध्वस्तै भएर छ। ए यस्तो भएर छ गाइज।
1 2 3 4 5 6 9 जना
स्कुल हो ए परेड खेल्ने बेला हो, ड्याङ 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 हानिन्छ त।
भएर त नि।
स्कुल हो गाइज, काउलेको नैचे स्कुल होइन यो।
हो।
ए काउले गाउँ भइहाल्यो। यो घर, यो गाडीवालाको घर यो हो के अरे। ए गाइज यस्तै छ। अब फेरि बाटोमा के के देखिने हो, अरू देखेको चाहिँ खिच्दै जान्छु, हेर्दै जानु होला।